देशभरका नर्सहरू आन्दोलित भइरहेकै बेला लुम्बिनी अञ्चल अस्पतालका नर्सहरू पनि आन्दोलित बनेका छन्। विगत 4 दिनदेखि उनीहरूले हातमा कालो पट्टी बाँधेर काम गरेका छन्। केन्द्रीय निर्देशन अनुसार आन्दोलित भएका नर्सहरूले दैनिक 1 घण्टा काम अवरुद्ध गरेर आन्दोलनमा उत्रिएका हुन्। माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूले बताएका छन्। उनीहरूले मानव अङ्ग प्रत्यारोपण केन्द्रबाट निष्कासन गरिएका नर्सिङ कर्मचारीहरूलाई बिना शर्त अविलम्ब पुनर्बहाली, अधिकार सहितको नर्सिङ सेवा महाशाखा पुनर्स्थापना, जनतालाई गुणस्तरीय नर्सिङ सेवा दिन नेपाल सरकारले बनाएको नर्स बिरामीको अनुपात लगायतका अस्पतालमा यथाशीघ्र लागू गरिनुपर्ने लगायतका माग राखेका छन्। आफूहरूको माग पूरा नहुन्जेल आन्दोलन जारी रहने नान लुम्बिनीकी सचिव विष्णु खनालले बताउनुभयो।
एक एक घन्टा 10देखि 11 बजेसम्म कामकाज छोडेर हामी यहाँ आएर यसरी उभिएर विरोध जनायौँ। अब हामी भोलिदेखि 3 घन्टाको लागि आफ्नो कामकाज छोडेर 10देखि 11, 12, 1 बजेसम्म हामी यसरी नै यहाँ आएर हामीले विरोध जनाउनेछौँ। सबैजना यहाँ आएर सहभागिता जनाएर हाम्रो आफ्नो पेसागत हक अधिकारको लागि हामी सबै एकजुट हुनेछौँ।
सोमबारबाट भने केन्द्रीय कार्यक्रम अनुसार बिहान 10 बजेदेखि 3 घण्टासम्म काम बन्द गरी आन्दोलनमा सहभागी हुने कार्यक्रम रहेको छ। सरकारले भने आन्दोलनप्रति कुनै चासो देखाएको छैन।